गुफा छ नि, गुफा।
तर प्यारो नै हो, त्यही भेट्दा हो।
तिमीले भन्दाखेरि कहाँ होला के होला भन्ने
फरक हुन्छ है।
अनि फेरि मैले धेरै कल्पना गरिरहेको थिएँ।
म खान्न भने 18 वर्ष।
तर बिहान ठिका चिया र दुईवटा बिस्कुट मात्र खाएको अनि चारवटा हो, नत्र अलिक पावर घटेछ कि आज पुरै बब्ब। यो बाटो हो, त्यहाँबाट चाहिँ यस्तो तेर्सो हुनुपर्थ्यो कि यहाँ तल आएर माथि भएछ है। यसो यो यत्रो गाउँ छ होइन, त्यहाँबाट चाहिँ यता ल्याउनु पऱ्यो। अलिक धेरै सजिलो हुन्छ मान्छेहरूलाई, किनभने तल घर फेरि माथि आउनु पऱ्यो, लास्टमा घर आउने बेला झन् थकित हुन्छ है।
कसरी कसरी
ऊ त्यहाँबाट छ नि, यो तल आएर माथि उक्लियो, त्यहाँबाट यस्तो तेर्सै हुनुपर्छ बाटो। ऊ यो दुई तिनवटा घरलाई पनि सजिलो हुन्छ यहाँ आउनु। बनाउ त्यहाँ अर्को जग्गामा बाटो।
तिमी तल बस्यौ कि पछि हामीलाई यहाँ त सबैलाई थाहा छ, हामी 4 वर्षदेखि आइरहेका छौँ। हामी फेरि आउने क्रम पनि जारी भइरहेको छ। यहाँ सरहरू तपाईँकै बच्चाहरूको भाषा यसरी बोलेर यति माया गरेर पढाउनु भएको छ, त्यति टाढाबाट 2-2 घन्टा आउनु भएको छ। यो तपाईँहरूलाई ठुलो अवसर हो। म धेरै देशमा पुगेर विदेश पनि पुगेको छु, विदेश गएर म पढेर आएको। म 5 कक्षासम्म पढ्दाखेरि मैले चप्पल लगाएको पाएको थिइनँ। अहिले हेर्नुहोस् त, तपाईँको बाबु नानीहरू सबैले चप्पल लाउनु पाएका छन्। यिनीहरू भोलि ठुलो मान्छे बन्छन्, तपाईँ विश्वस्त हुनुहोस्, ठुलो अवसर हुन्छ। यहाँ सरहरू 3 जना हुनुहुन्छ, भोलि पढाएर यिनीहरूलाई ठुलो संसार देखाउनु पर्छ हामीले। त्यही अभियानमा हामी लागेका हौँ। आज हामी तपाईँहरूलाई पनि केही कपडाहरू हामीले लिएर आएका छौँ, उहाँहरूलाई पनि लिएर आएका छौँ हामी। तपाईँहरू धैर्यता बनेर त्यहाँ बस्दिनुहोस्, यहाँ सरहरूले व्यवस्था गर्नुहुन्छ। चित्त बुझाउनु होला जे भए पनि। हामी बच्चालाई एकदमै हामी भोलिका दिनमा कति काम गर्ने भनेर आएका छौँ। हुनु पर्यो तपाईँहरूको बच्चाहरूले यो अहिले हामी धेरै टिप्यौँ, त्यसरी फाल्नु हुँदैन स्कुलमा।